आज बसन्त पञ्चमी, सरस्वती पूजा। सबैजनालाई बसन्त पञ्चमीको सरस्वती पूजाको शुभकामना छ। अहिले म आफ्नो स्कुल, आफ्नो घरको प्राङ्गणमा रहेको यो सरस्वती मन्दिरबाट हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु र आजबाट बसन्त ऋतुको पनि सुरुवात र सबैजनालाई बसन्त ऋतुको, सरस्वती पूजाको, बसन्त पञ्चमीको शुभकामना छ। र आजबाट बालबालिकाहरूले शिक्षाको ज्योति देख्ने दिनको रूपमा पनि आजको दिनलाई लिइन्छ र हजुरहरूले पनि आफ्नो बालबालिकाहरूलाई आजबाट यदि शिक्षा शुभ आरम्भ गर्ने सोच्नु भएको छ भने हजुरहरूलाई पनि शुभकामना छ। र म यति बेला दाङ तुलसीपुर वडा नम्बर 5 तुलसी आवासीय माध्यमिक विद्यालयको प्राङ्गणबाट हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु र केही बेरपछि हाम्रो सरस्वती पूजा यहाँ सुरु हुन्छ र सबैजनालाई सरस्वती पूजाको शुभकामना पनि छ। ल नमस्ते, नमस्ते, नमस्ते। ल सबैजनालाई सरस्वती पूजाको शुभकामना। अहिले बिहानै हाम्रो स्कुलको भाइ बहिनीहरू यहाँ सरस्वती माताको पूजाको लागि प्रसाद बनाउन बिजी हुनुहुन्छ। यहाँ एउटा फेस्टिभल जस्तो छ, चाड जस्तै छ। ल प्रसाद बनाउँदै हुनुहुन्छ। ल hello Deepak, good morning Deepak sir. ल एकदम रमाइलो छ यहाँ। Shobharam sir, good morning. ल भाइ बहिनीहरूले के गराउँदै हुनुहुन्छ? आलु प्रसाद होइन, आलुको अचार हो। ल सबैजनालाई नमस्ते। आज के को लागि यो तयारी हुँदैछ भनिदिनु त।
सरस्वती पूजाको लागि।
ल कसले बोल्नुहुन्छ सरस्वती पूजाको बारेमा दुई लाइन?
निश्चल पाण्डे। निश्चल पाण्डे खोइ? निश्चल यहाँ आऊ छिटो। जुगुरो यहाँ आउन, काम छ।
ल ल हजुरहरू सबैलाई सरस्वती माताको आशीर्वाद लागोस् है। ल खै के बनाउँदै हुनुहुन्छ, खै देखाउनु त।
आलु।
आलु,
आलु छिल्दैछ पनिरको लागि।
वाउ, मटर पनिर, आलु पनिर।
मटर पनिर।
के के छ त आज हजुरहरूको मेनु? हजुर कति कक्षाको स्टुडेन्टहरू? 12 कक्षाको। ओ गुड।
सर आउनुभयो। आए निश्चल आए बोल्ने।
ल आलुको अचार अनि शाही पनिर, पुरी, खिर हो।
शाही पनिर,
ल ल ल निश्चल बाबु गुड मर्निङ।
निश्चल आयो। निश्चल आयो।
ल आज सरस्वती पूजा, आज बसन्त पञ्चमीको पनि दिन आज र बसन्त ऋतुको पनि आज सुरुवात होइन त। यो सरस्वती पूजाको बारेमा दुई लाइन बोलिदिनु पर्यो। यहाँ धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ संसारभरिबाट।
आज चाहिँ माघ महिनाको 21 गतेका दिन। पहिला त सर्वप्रथम सबैलाई नमस्ते मेरो। म चाहिँ तुलसी आवासीय माध्यमिक विद्यालयमा कक्षा 12 मा अध्ययनरत छात्र निश्चल पाण्डे। आज चाहिँ माघको 21 गते बसन्त पञ्चमी, बसन्त ऋतुको सुरुवातको दिन बसन्त पञ्चमी अथवा आज सरस्वती पूजाको शुभ अवसर परेको छ। यो दिन भनेको हामी विद्यार्थीहरूको लागि एकदम मोस्ट इम्पोर्टेन्ट दिन हो। हामी विद्यार्थीहरूको लागि, हामी शिक्षाको पेसामा आबद्ध सम्पूर्ण व्यक्तित्वहरूको लागि एकदम महत्त्वपूर्ण दिन रहेको छ आजको बसन्त पञ्चमी। अर्थात् हामी सबैले बुझ्ने भाषामा भन्नुपर्दा सरस्वती पूजाको दिन। यो सरस्वती पूजाको दिनमा चाहिँ विभिन्न सासाना बच्चा बच्चीहरूले
युवराज एउटा चौथा बाजा।
लागि पनि एकदम शुभ
युवराज, युवराज ल्याऊ।
होइन, लाइभ हो क्या त्यो त।
काट्ने आलु।
आजको दिनमा चाहिँ सरस्वतीको पूजा आराधना गर्नाले चाहिँ सरस्वतीको कृपाले हामीमा बुद्धिको, विवेकको, ज्ञानको चाहिँ विकास हुने, बच्चाहरूमा ज्ञानको अभिवृद्धि हुन्छ भन्ने विश्वासका साथ, आस्थाका साथ हामी आजको दिनमा सरस्वती माताको पूजा गर्ने गर्छौँ, आराधना गर्ने गर्छौँ। आज यो तुलसी आवासीय माध्यमिक विद्यालयमा सरस्वती पूजालाई सुसम्पन्न गर्नका लागि, एकदम सभ्य र भव्यको रूपमा सुसम्पन्न गर्नका लागि हामीले धेरै दिन अघिदेखि नै होमवर्क गरिरहेका थियौँ होइन, काम गरिरहेका थियौँ। आज पनि बिहानैदेखि नै खटिरहेका छौँ हामीहरू। अहिले चाहिँ यो भिडियो कसले हेर्नु भएको छ सबैजनालाई चाहिँ अहिले यही भिडियोको मार्फत चाहिँ हामीले के गर्छौँ, सरस्वती पूजाको चाहिँ शुभकामना दिँदै हाम्रो यस प्रोग्राममा हजुरहरूलाई यही भिडियो मार्फत चाहिँ यदि कसैले हेरिराख्नु भएको छ भने हेर्नेजनाहरू चाहिँ सकभर प्रोग्राममा आइदिनु होला भनेर यही भिडियो मार्फत नै भन्न चाहन्छु। हस्, नमस्ते।
हजुर, कति कक्षाको विद्यार्थी?
म चाहिँ कक्षा 12 मा अध्ययनरत।
कक्षा 12 को तुलसी आवासीय माध्यमिक विद्यालयको प्यारो विद्यार्थी निश्चल बाबुले आफ्नो दुई शब्द राखिदिनु भयो। र हाम्रो नेपालको पहिचान भनेको सगरमाथा, गौतम बुद्धको जन्मस्थल लुम्बिनी, रामजानकी मन्दिर र पशुपतिनाथ। त्योभन्दा पनि ठुलो पहिचान भनेको हाम्रो संस्कृति र हाम्रो संस्कृति अन्तर्गत यो आज सरस्वती पूजाको दिन एउटा धार्मिक संस्कृति हो। यो संस्कृतिले हामीलाई एक ठाउँमा गोलबद्ध भएर एक ठाउँमा एकजुट हुन, एक आपसमा माया बाँड्ने एउटा बाटोको रूपमा पनि यसले मुख्य भूमिका खेल्छ। त्यही भएर हाम्रो संस्कृति एकदम राम्रो छ। हामीलाई विभिन्न नामले, कहिले सरस्वती पूजाको नामले, कहिले दसैँ, कहिले तिहार, कहिले माघी, कहिले छठ अथवा कहिले होली, विभिन्न संस्कृतिहरू छ हाम्रो। र कहिले लोसार, होइन, विभिन्न चाडहरू छ हामी नेपालीहरूको।
यहीँनिर खोइ यता सन्दीप यता आऊ त।
र हाम्रो संस्कृति हाम्रो विश्वकै सबैभन्दा उत्कृष्ट संस्कृति हो। यसले हामी सबै नेपालीहरूलाई एक ठाउँमा एउटै मालामा, जसरी हाम्रो राष्ट्रिय गानको पहिलो लाइनमा के छ भन्दा, सयौँ थुइला थुइका हामी एउटै माला नेपाली, हामी सबै नेपालीहरूलाई एउटै मायामा एउटै मालामा बाँध्न हाम्रो संस्कृतिले हामीलाई महत्त्वपूर्ण भूमिका खेल्छ।
यसमा बोक्रा सबैले एउटै ठाउँ खानु चक्कु लिएर आऊ न।
र भाइहरू पनि यहाँ आउनु यता आउनुहोस् त, हजुरको नाम भनिदिनुहोस्।
काट्ने मैले खेल्ने छिटो छ। मेरो नाम पवन ओली,
कति कक्षाको स्टुडेन्ट?
कक्षा 12।
ल, हजुरलाई सरस्वती पूजाको बारेमा
सबै साथी मेरो साथी बोल्दै सबै कुरा।
हजुरले पनि बोलिदिनु पर्यो। आज सरस्वती पूजाको दिन, आज बसन्त पञ्चमीको दिन, आजबाट साना बालबालिकाहरूलाई शिक्षा शुभारम्भ गर्ने दिन। सबैजनाले सरस्वती माताको हामीले प्रत्येक दिन उहाँ उठेर हामीलाई एउटा शक्ति मिल्छ। सरस्वती भगवान्सँग हामीलाई एउटा अनुशासनमा बस्न मद्दत गर्छ। उहाँको आशीर्वाद लिएर हामीले आफ्नो दिन सुरु गर्नुपर्छ। र सबैजनालाई शुभ दिन भन्न चाहन्छु। र अरू भाइहरू के बोल्नुहुन्छ हजुरहरू?
यिनी बोल्छन् होला।
बाबु ल के बोलिदिनुहोस् त।
युवराज बोल। बोल।
पूजाको हामी सबैलाई सरस्वती माताले आशीर्वाद दिनुहुन्छ। हामीले भगवान्तिर आस्था
युवराज कुर्सी ल्याउन, एउटा कुर्सीमा बसेर गर।
ल सबैजनालाई शुभ दिन, सबैजनाको शुभ होस्, जय होस्। र हजुरहरूले पनि सरस्वती पूजाको तयारी गरिरहनु भएको छ होला। सबैजनाले बिहानै उठ्नुहोस्, नुहाइ धुवाइ गर्नुहोस्, त्यसपछि सरस्वती नजिकैको सरस्वती मन्दिरमा गएर अथवा सरस्वती मन्दिर नजिक छैन भने घरमै पनि सरस्वती भगवान्लाई सम्झेर हजुरहरूले पुरा पूजा आराधना गर्नुहोला।
युवराज भाइ आऊ, हात धुवाऊ, हात धुवाउने ल ऊ त्यहाँ आलु यहाँ, आलु यहाँ हाल्नु न, यहाँ हाल्नु सबै। काटिने हो कि के गर्ने हो त अब?
सबैजनाको जय होस्। नमस्ते।
फिनिस गर्ने।